दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको संलग्नता प्रमाणित भए कारबाही गर्नु भन्दै राजेन्द्र लिङ्गदेनको चुनौती, साथै आफ्नो असफलता ढाकछोप गर्न राजालाई गाली नगर्न सुझाव। म भगवान हुँ, रातारात कायापलट गरिदिन्छु भन्नेहरूले संविधानमाथि प्रहार गर्दैछन् भन्दै रासोपाप्रति गगन थापाको कटाक्ष। सङ्कटको बेलामा प्रधानमन्त्री भए मुक्त गर्न कोसिस गर्दैछु भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। परिस्थिति तरल, जटिल र पेचिलो बन्दै गइरहेको छ भन्दै थायी कमिटीमा प्रचण्डको ब्रिफिङ। राष्ट्रिय सभा अध्यक्षलाई लिएर सत्ता गठबन्धनमा उलटफेर हुँदैन भन्दै माओवादीको प्रष्टीकरण। काङ्ग्रेस जनताको पार्टी हो, देशभरि प्रभाव पार्ने गरी काम गर्नुहोस् भन्दै कार्यकर्तालाई शेरबहादुर देउवाको निर्देशन। नेताहरूले विधिभन्दा माथि उठेर पार्टी चलाउनु भयो, अब त्यो चल्दैन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। नयाँ काङ्ग्रेस होइन, माओवादीको बैशाखी बिना लड्न सक्ने पुरानै काङ्ग्रेस चाहिएको छ भन्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको धारणा। काङ्ग्रेसको महासमिति बैठकलाई लक्षित गर्दै मिन विश्वकर्माको संयोजकत्वमा प्रचार प्रसार उपसमिति गठन। लोकतन्त्र स्थापनाको आन्दोलनमा प्रदेशको भूमिका महत्त्वपूर्ण रहन्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क। सुशील कोइरालाको त्याग, समर्पण र योगदान स्मरणीय छ भन्दै शशाङ्क कोइरालाको भनाई। बालकुमारी घटनाबारे भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले दिए बयान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत डीआईजी अर्जुन चन्दको हेडक्वार्टरमा सरुवा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुखमा एसएसपी कृष्णहरि शर्मा नियुक्त। कोशीमा मन्त्री परिषद विस्तार, 4 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। नियुक्त भएका मन्त्रीले लिए शपथ। कोशी सरकारलाई दिएको समर्थन फिर्ता लिने एकीकृत समाजवादीको चेतावनी। विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाका विषयमा आयोगको छलफल। स्काउटको निर्वाचन रोक्ने सरकारको निर्णय झिकाउन सर्वोच्चको आदेश। अफ्रिकन स्वाइन फिभर फैलँदै सुँगुर बङ्गुरमा जोखिम, रोगी पशुबाट मानिसमा भने नसर्ने। नुवाकोटमा अपहरण गरेर फिरौती लिन आएका 2 जना पक्राउ। अनियमित विद्युत कटौती विरुद्ध रूपन्देहीका उद्योगी आन्दोलित, उद्योग बन्द गरेर साँचो बुझाउने चेतावनी। माल्टा पठाइदिने भन्दै 5 लाख ठगी गर्ने एकजना पक्राउ। मकवानपुरमा एकै दिन 4 पालिकाबाट 4 बालविवाह रोकियो। र काठमाडौँका सहकारी ठग्ने कतारमा समातिए। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 27 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 10 तारिक। आज माघ शुक्ल प्रतिपदा, सोनाम लोछार श्रीवल्लभ जयन्ती पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको संलग्नता प्रमाणित भए कारबाही गर्नु भन्दै राजेन्द्र लिङ्गदेनले चुनौती दिएको प्रसङ्गबाट। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दरबार हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्रको संलग्नता भएको प्रमाण पुर्याएर उनीहरूमाथि कारबाही गर्न दलहरूलाई चुनौती दिएका छन्। उदयपुरको बेलका नगरपालिकाको रामपुरमा शुक्रबार आयोजित राप्रपा बेलका नगर समितिले आयोजना गरेको सभामा बोल्दै उनले बिना प्रमाण र आधारमा राजालाई उक्त हत्याकाण्डमा बदनाम गराउने उद्देश्यले दलहरूले मुछ्ने प्रयास गरेको बताए। दरबार हत्याकाण्ड भएको बेलाका प्रत्यक्षदर्शीहरू अहिले पनि जीवितै छन्, उनीहरूसँग बयान लिएर प्रमाण जुटाएर कारबाही गरे भइगयो नि उनले भने। बिना प्रमाण कसैलाई बदनाम गराउने उद्देश्यले जथाभावी बोल्न नहुने उनले बताए। उनले दरबार हत्याकाण्डपछि काङ्ग्रेस एमाले उनै ज्ञानेन्द्रलाई शिरपेच लगाएर खुट्टामा दाम चढाएर राजा बनाएको स्मरण गर्न पनि आग्रह गरेका छन्। आफै राजा बनाउने अनि आफै राजालाई हत्यारा भनेर आरोपित गर्ने भन्दै उनले प्रश्न गरे। उनले 2046 सालको परिवर्तनपछि एउटै पात्र र एउटै प्रविधिबाट देश सञ्चालन हुँदा देशमा विकास हुन नसकेको बताए। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भए पनि असफल तिनै पार्टी र त्यही नेताबाट शासनको निरन्तरताले मुलुकले प्रगति गर्न नसकेको उनले आरोप लगाए। उनले नेतृत्व इमान्दार र देशभक्त हुन नसक्दा 3 दशकमा मुलुक बन्न नसकेको, भ्रष्टाचार र लुटतन्त्र हाबी भएको बताएका छन्। पहिले कहाँ कहाँ भ्रष्टाचार हुन्छ भनेर खोज्नु पर्थ्यो, तर अहिले भ्रष्टाचार कहाँ कहाँ छैन भन्नुपर्ने अवस्था रहेको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनैतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। शुक्रबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। रासोपाप्रति लक्षित गर्दै उनले निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताए। उनले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताए। संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्ने उनको भनाइ थियो। विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलमा पार्ने काम गरिरहेको बताए।
उनले भने, आज संविधानमाथि भएका प्रहार कहाँबाट आएका छन्? एउटा प्रहार र कोण छ, त्यो नयाँ नचिनेको र नहराएको पात्र होइनन्। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको हो। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने राम्रोसँग थाहा छ। तिनीहरू हिजोको अँध्यारोको बारेमा चर्चा गर्दछन् भन्ने पनि राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रविधि हिजो पनि थियो, आज पनि छ र त्यसलाई हामीले चिन्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अघि बढेको बताएका छन्। सिंहदरबारमा भएको विकास तथा योजनासँग सम्बन्धित विज्ञसहितको छलफलमा परम्परागत बजेट प्रणाली देशको रूपान्तरणमा बाधक भएको बताए। उनले भने, हरेक वर्ष पुरानै वर्षको फोटोकपीका रूपमा नयाँ बजेट आउने परिपाटी रहेको छ। यसपटक सार्वजनिक बहसको केन्द्रीकृत स्वरूपका रूपमा बजेट निर्माण गर्ने प्रक्रिया थालनी गरिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणका लागि सबै क्षेत्रसँग बहस छलफल गर्ने र सुझावलाई केन्द्रीकृत गरेर प्राथमिकताका आधारमा बजेट निर्माण गरिन्छ। विषयगत विज्ञले उठाएका सवाल महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्रीले नीति तथा कार्यक्रम र बजेटको ढाँचा र समय तालिकामा परिमार्जन गर्ने प्रक्रिया अन्तर्गत नै छलफल आयोजना गरेको प्रश्न पारे। विषयगत विज्ञले उठाएका सवाल महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्रीले नीति तथा कार्यक्रम र बजेटको ढाँचा र समय तालिकामा परिमार्जन गर्ने प्रक्रिया अन्तर्गत नै छलफल आयोजना गरेको स्पष्ट पारे। देशमा आर्थिक सङ्कट र गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउने कोसिस भइरहेको जटिल परिस्थितिमा सरकारको नेतृत्व लिएको बताए। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा दाबी गर्ने भएको छ। शुक्रबार बसेको पार्टीको स्थायी समिति बैठकको निर्णय सुनाउँदै माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभामा सबैभन्दा ठूलो दलको हिसाबले पनि आफ्नो दलको स्वाभाविक दाबी रहने तर सत्ता गठबन्धनमा छलफल गरेर निर्णय लिने बताए। सापकोटाले राष्ट्रिय सभा अध्यक्षकै लागि सत्ता गठबन्धनमा कुनै पनि उलटफेर नहुने प्रश्न पारेका छन्। पार्टीको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेसका केही नेताहरूले बोले पनि गठबन्धनमा कुनै समस्या नभएको जिकिर गरे। उनले यो गठबन्धन 5 वर्ष जाने बताए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस काठमाडौँको सम्मेलनले ठूलो महत्त्व राख्ने बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको हिजो उद्घाटन गर्दै सभापति देउवाले देशको राजधानी भएकाले यहाँ राम्रो काम गर्नुपर्ने बताए। काठमाडौँमा काङ्ग्रेसको सङ्गठन महत्त्वपूर्ण छ। यहाँको सम्मेलनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्छ। देशभरि प्रभाव पार्ने गरी राम्रो प्रस्ताव पास गर्नुहोस्, उनले भने। सभापति देउवाले नेपाली काङ्ग्रेस नेपाली जनताको पार्टी भएकाले सधैँ जनताको पक्षमा निर्णय गर्न निर्देशन दिए। उनले भने, काठमाडौँ जिल्ला कार्यसमिति मार्फत देशैभरका काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई यो भन्न चाहन्छु कि काङ्ग्रेस जनताको पार्टी हो। हाम्रा सबै निर्णय र कदम जनताका पक्षमा हुनु जरुरी छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टीलाई विधिभन्दा बाहिर गएर चलाउने छुट अब कसैलाई नभएको बताएका छन्। काठमाडौँको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, जनताको गुनासो छ, हामीले सुशासनको पक्षमा आक्रामक भएर प्रस्तुत हुन सकेनौँ। देशको प्रशासनिक संयन्त्रलाई हामीले भ्रष्टाचार रहित बनाउन सकेनौँ। आम नागरिकलाई सुशासनको प्रत्याभूति दिने कुरामा हाम्रो नेतृत्व रहेन। नेताहरूप्रति धेरै भरोसा छ, उहाँहरूले विधिभन्दा माथि उठेर पार्टी चलाउनु भयो, त्यसमा पनि हाम्रो गुनासो छैन, तर अबको दिनमा विधिभन्दा बाहिर कोही पनि जान सक्दैन। उनले पार्टीलाई विधिभित्रबाट मात्रै पार्टी चल्नुपर्छ। स्थिति निर्माण गर्नका लागि तल्लो तहदेखि माथिल्लो तहसम्म काङ्ग्रेसलाई मासबेस पार्टीको रूपमा विकास गर्न जरुरी रहेको बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले माओवादीको बैशाखी टेकेर होइन, आफ्नै बुतामा लड्ने हैसियतले पार्टी बनाउन नसक्ने हो भने काङ्ग्रेस कहीँ पनि नपुग्ने बताएका छन्। नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता डाक्टर रिजालले काङ्ग्रेसलाई नयाँ बनाउने होइन, पहिलेका नेताहरूको पालाको जस्तै पुरानो र बलियो पार्टी बनाउनु पर्ने जानकारी गराए। हिजोका नेताहरूले बैशाखी बिना जित्ने काङ्ग्रेस बनाएको भन्दै रिजालले हिजो गठबन्धनमा चुनाव जितेर प्रधानमन्त्री नपाएपछि बालकोट पुग्ने व्यक्ति फेरि कतै आँखा लगाउने हुन् कि भन्ने चिन्ता मान्ने हो भने काङ्ग्रेसले देशको हित नगर्ने रिजालको भनाइ थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कोशी प्रदेशले मुलुकमा लोकतन्त्र स्थापनाको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएकी छन्। न्यू सृष्टि दैनिकको 13औं वार्षिकोत्सव एवं सम्मान कार्यक्रमको हिजो उद्घाटन गर्दै उनले प्रदेशका जनताले गरेको आन्दोलनका कारणमा मुलुकमा गणतन्त्र र लोकतन्त्र स्थापना भएको बताइन्। पूर्व राष्ट्रपति भण्डारीले मुलुकमा बसोबास गर्ने विविध जात जाति, भाषाभाषी एवं संस्कृति अवलम्बन गरेका समुदायका बीचमा आपसी सहिष्णुता र एकताको भावना अभिवृद्धि गर्ने काममा सञ्चार माध्यमले योगदान गर्नुपर्ने बताइन्। बालकुमारी घटना जाँचबुझ आयोगमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बयान दिएका छन्। मन्त्री ज्वालाले सिंहदरबार स्थित आयोगको कार्यालयमा गएर बयान दिएका हुन्। ललितपुरको बालकुमारीमा 13 पुसमा प्रहरीको घातक बल प्रयोगबाट वैदेशिक रोजगारीमा जान चाहने अछामका वीरेन्द्र शाह र दैलेख घर भएका सुजन रावतले ज्यान गुमाएका थिए। प्रदर्शन स्थलमा अकस्मात भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उपस्थित भएपछि भिड थप आक्रोशित बनेको जानकारहरू बताउँछन्।
मन्त्री ज्वाला चढ्ने बा 2 झ 5861 नम्बरको गाडी प्रदर्शनकारीले जलाएका थिए। प्रदर्शन स्थलमा जानुको कारणबारे मन्त्री ज्वालासँग आएका पदाधिकारीले बयान लिएका हुन्। मन्त्री ज्वालाले बालकुमारी स्थित कान्तिपुर गार्डनमा आफ्नो पार्टी नेकपा यसको बैठकमा पुस 11 र 12 मा लगातार गएको हुनाले त्यस दिन पनि नर्मल होला भन्ने आकलन गरेको आयोगका पदाधिकारीहरूसँग बताएका छन्। उनले भनेका छन्, परिस्थिति नर्मल होला भन्ने भयो, त्यस्तो होला भन्ने आकलन नै गरिएन। नेकपा एकीकृत समाजवादीले कोशी प्रदेश संसदीय दलले कोशी सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। बुधबार मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद विस्तार गरेका थिए। मन्त्री परिषद विस्तारमा विगतको सहमति कार्यान्वयन नभएको भन्दै नेकपा एसले असन्तुष्टि जनाएको हो। नेकपा एसले मुख्यमन्त्री कार्कीले विगतको सहमति अनुसार गल्ती नसच्याए विकल्प खोजेर अघि बढ्ने चेतावनी दिएको छ। मुख्यमन्त्री कार्कीले हिजो काङ्ग्रेसका 2 मन्त्री तथा 2 राज्य मन्त्री र माओवादी केन्द्रबाट 2 जना मन्त्री नियुक्त गरेका थिए। नेकपा एसले कोशीमा अहिले एउटा मन्त्री पाइसकेको छ। विगतमा 2वटा मन्त्री दिने सहमति भएको भन्दै संसदीय दलका नेता राजेन्द्र राईले असन्तुष्टि जनाएका हुन्। निर्वाचन आयोगले आउँदो चुनावमा विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाका विषयमा छलफल गरेको छ। आयोगले शुक्रबार सर्वदलीय बैठक गरी विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने तयारीबारे जानकारी गराउँदै सुझाव मागेको हो। विदेशमा रहेका नागरिकलाई मताधिकारको प्रयोगको व्यवस्था गर्न अदालतले 2074 चैत 7 गते आदेश दिएको थियो। बैठकमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नागरिकको मताधिकार कार्यान्वयनको व्यवस्था सहितको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा गएको असार 18 गते गृह मन्त्रालयमा पेश गरिएकोमा अहिलेसम्म सदनमा प्रस्तुत नभएको बताएका थिए। सुँगुर, बङ्गुर तथा बदेल प्रजातिमा देखिने अफ्रिकन स्वाइन फिभर यस वर्षको माघसम्म काठमाडौँसहित 5 जिल्लामा देखिएको छ। माघ 25 सम्म काठमाडौँ, ललितपुर, तनहुँ, लमजुङ र कास्कीमा यो संक्रमण पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। पछिल्लो पटक किर्तिपुर नगरपालिका 6 र ललितपुरको गोदावरी नगरपालिका 7 मा अफ्रिकन स्वाइन फिभर देखिएको छ। गोदावरीका केही व्यावसायिक बङ्गुर फार्महरूमा स्वाइन फिभर पुष्टि भएको ललितपुर महानगरपालिकाका पशु सेवा शाखा प्रमुख राजेन्द्र विष्टले जानकारी दिए। उपत्यकामा समेत यो संक्रमण देखिएपछि उच्च सतर्कता अपनाउन महानगरले आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अफ्रिकन स्वाइन फिभर सुँगुर बङ्गुर प्रजातिका लागि महामारी जन्य संक्रमण भए पनि मानिसमा भने सर्दैन। तर यी प्रजातिका जनावरमा स्वाइन फिभर जस्तै अन्य संक्रमण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुँगुर तथा बङ्गुरको मासु राम्रोसँग पकाएर मात्रै खान तथा यिनीहरूसँग अनावश्यक सम्पर्कमा नजान विभागले सुझाएको छ। नुवाकोटको ककनी गाउँपालिका 4 का सूर्यबहादुर तामाङलाई अपहरण गरेर 7 लाख रुपियाँ फिरौती लिन आएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ककनी गाउँपालिका 4 का राजकुमार तामाङ र शिवपुरी गाउँपालिका 8 का चन्द्रबहादुर तामाङ पक्राउ परेका जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। गएको सोमबार राति बिरामी लिन काउलेमा रहेको घरबाट ककनी जाने क्रममा सूर्यबहादुर अपहरणमा पर्नु भएको थियो। घटनामा संलग्न अरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। केही साता यता अघोषित रूपमा दैनिक 12-24 घण्टासम्म विद्युत कटौती हुन थालेपछि रूपन्देहीका उद्योगीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले विभिन्न समस्याले थला परेका उद्योगीलाई अघोषित लोडसेडिङले उत्पादन कार्य ठप्प भएको बताउँदै यस्तै भए बन्द गरेर साँचो बुझाउन तयार रहेको बताएका छन्। केही समय यता दैनिक घण्टौं बन्द हुने विद्युतको समस्या झेल्दै आएका यहाँका उद्योगीले समस्या आएको विषयमा उद्योगीसँग लुकाएर अघोषित रूपमा पटक पटकको लोडसेडिङले थप मारमा परेको बताए। 33 केबी तथा 11 केबी औद्योगिक कोरिडोरका उद्योगहरूमा विगत केही दिनदेखि दैनिक पटक पटक अघोषित विद्युत कटौती भइरहेको रूपन्देही उद्योग सङ्घका अध्यक्ष दिलीप सापकोटाले बताए। उद्योगहरूमा भएको अघोषित लोडसेडिङले उद्योगहरूको उत्पादनमा रहेका कच्चा पदार्थ बिग्रेको, बजारमा मालवस्तुको अभाव सिर्जना भइरहेको तथा मूल्यवृद्धि हुने डर रहेको उनले बताए। मकवानपुरमा एकै दिन 4 पालिकाबाट 4 जोडीबीच हुन लागेको बालविवाह रोकिएको छ। सिबिन बाल हेल्पलाइनका अनुसार कैलाश गाउँपालिका, मनहरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका र हेटौँडा उपमहानगरपालिकामा हुन लागेको बालविवाह रोकिएको हो। एकै दिन 4 बालविवाह रोकिएको बाल हेल्पलाइनका संयोजक झविन्द्र ग्यावालीले जानकारी दिए। कैलाश 3 का 21 वर्षीय युवक र राक्सीडाङ गाउँपालिका 3 की 24 वर्षीय बालिकाबीच हुन लागेको बालविवाह रोकिएको हो। कानुनी प्रावधान बमोजिम 20 वर्ष पुरा भएपछि मात्र विवाह गर्ने प्रतिबद्धता बालबालिकाले जनाएका छन्। अभिभावकले पनि बालबालिकाको निगरानी गर्ने र यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता पनि जनाएका छन्। काठमाडौँको एक सहकारी ठगीका अभियुक्तलाई कतारबाट पक्राउ गरी नेपाल प्रहरीले ल्याएको छ। काठमाडौँको तिनकुने स्थित नमस्ते बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक गणेश सीतापतिलाई प्रहरीले कतारबाट पक्राउ गरी नेपाल ल्याएको हो। बाँकेको नेपालगञ्ज घर भएका उनी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। इन्टरपोलको सहयोग र कतार प्रहरीको समन्वयमा उनलाई नेपाल ल्याइएको नेपाल प्रहरीले जनाएको छ। विदेशमा भागेको खुलेपछि प्रहरीले इन्टरपोल मार्फत पक्राउ गरेको हो। सहकारी ठगी गरेका 100 भन्दा धेरै व्यक्ति विदेशमा छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।